यहाँहरूलाई स्वागत छ सिटिभीमा। आज मंगोल नेसनल अर्गनाइजेसन डा. गोपाल गुरुङका केन्द्रीय सदस्य बिमला पुन मगरसँग कुराकानी हुन गइरहेको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सङ्गठनकै शक्तिशाली नारी हुनुहुन्छ यहाँ।
हजुर,
आजभोलि केमा बिजी हुनुहुन्छ?
आजभोलि केमा बिजी भन्नाले पनि खासै त्यस्तो त होइन, यही मङ्गोल मूलवासीहरूलाई जगाउने हल्का प्रशिक्षण कार्यक्रम अनि केन्द्रीय मिटिङहरूमा धाउने गरिरहेको छु भन्नु पर्यो।
हजुर, आज यहाँलाई बुटोलमा भेटियो, खास कारण?
आज पनि हाम्रो रूपन्देही जिल्लाको जिल्ला सङ्गठन सभा, त्यसपछि यहाँ नारी सभा र हाम्रो मजदुर यातायात सभा र विभिन्न भातृ सङ्गठनहरू पनि यहाँ निर्माण हुन गइरहेको थियो। हाम्रो केन्द्रीय प्रवक्ता कुलवीर दर्लामीको संयोजकत्वमा त्यही मूलवासीहरूलाई जगाउन र त्यही भातृ सङ्गठनहरू चाहिँ यहाँ निर्माण गर्नकै लागि र हल्का प्रशिक्षणको लागि भन्नुपर्छ।
हजुर, यहाँहरूको पछिल्लो समयमा सङ्गठनमा यो नारी सभा पनि निर्माण गरियो।
हजुर,
यसको खास कारण के थियो होला नारी सभा गर्नुको कारण?
नारी सभा निर्माण अथवा गठन को विषयमा मेरो अनुभव चाहिँ कुनै पनि कार्ययोजनाहरू हामीले धेरै सदियौँदेखि देखिराखेको र हामीले एउटा जानकारी पाइराखेको र हामीले इतिहासमा हेरिराखेको कुरा पनि हो कि कुनै पनि सङ्गठन अथवा समुदाय र कुनै पनि यस्तो राजनीतिक फाँटमा होस् अथवा कुनै पनि यस्तो उहरूमा के भन्छ सङ्गठनमा नारीको सरसल्लाह अवश्य पनि कुनै पनि पुरुषलाई होस् या अथवा सङ्गठनको माथिल्लो पोस्टको व्यक्तिलाई होस् त्यसलाई आवश्यकता हुन्छ। र त्यसै कारणले गर्दाखेरि अहिले जुन यो हामीलाई डाक्टर गोपाल गुरुङज्यूले हामीमा एउटा सिद्धान्त र एउटा जटिल र हामी मूलवासी मङ्गोलहरूको लागि अत्यन्तै महत्त्वपूर्ण एउटा एजेन्डा छोड्नु भएको छ।
हजुर,
त्यसको लागि हामी मङ्गोल नारीहरू अन्य सङ्गठनको नारीहरूभन्दा मंगोल नेसनल अर्गनाइजेसन डा. गोपाल गुरुङ सङ्गठनका नारीहरू अझै ऊर्जाशील भएर सङ्घर्ष गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हरेक व्यक्तिलाई नारीको सल्लाह र सुझावहरू चाहिन्छ र हामी आफैमा पनि एउटा स्ट्रङ हुनुपर्छ भन्ने मेरो विचार हो। त्यसैले नै हामीलाई यो नारी सभालाई अलिक बढी नै ध्यानाकर्षण दिने गरेका छौँ र विभिन्न जिल्लाहरूमा विस्तार पनि गर्दै गरेका छौँ।
हजुरको नारीको कुरो लिएर जो अगाडि बढिराख्नु भएको छ, अब यो सङ्गठनभित्र केन्द्रीय लेभलमा कति नारी हुनुहुन्छ?
हजुर हजुर, केन्द्रीय नारीमा अहिले हाम्रो सङ्गठनमा हुनुहुन्छ होला 10-15 जना त्यस्तै भनौँ।
हजुर हजुर, हजुरहरू चाहिँ एउटा नारी प्रतिनिधित्व गर्ने उद्देश्यले चाहिँ नारी सभा पनि खोल्नुभयो।
हजुर, एउटा नारीको विवेकमा एउटा बौद्धिकता चाहिँ विकास हुनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो हो।
ठिक छ। तपाईँ चाहिँ अब यो राजनीतिमा जो अहिले हिँडिएको देखिरहेको छ, यो राजनीति यात्रा चाहिँ यहाँले कहिलेदेखि सुरु गर्नुभयो?
राजनीतिको यात्रा त त्यस्तो एक्सपिरियन्स मसँग होइन र म कुनै बौद्धिक व्यक्ति पनि होइन, म एउटा सामान्य साधारण जनता नै भन्नुपर्छ। योभन्दा अगाडि मैले कुनै पनि राजनीतिक फाँटमा हात हालेको थिएन र एउटा सामाजिक माहौललाई हेर्दाखेरि मलाई हल्का फुल्का कम्युनिस्टको धार चाहिँ मलाई मन परेकै हो, त्यो पनि पछिल्लो स्तरमा आइसके पछाडि। र जुन हाम्रो नेपालमा 10 वर्ष जनयुद्ध चल्यो र त्योभन्दा हाम्रो नेपालमा त अनगिन्ती सङ्गठनहरू छन्, पार्टीहरू छन् होइन, त्यसमा अब त्यतातिर मेरो ध्यान आकर्षण नै हुँदैन थियो। र प्रवासमा बस्ने क्रममा चाहिँ यो मूलवासी मङ्गोलहरूको र यो डाक्टर गोपाल गुरुङको सिद्धान्त र एउटा यो एजेन्डा छ जसलाई मैले कम्युनिकेसनको माध्यमद्वारा नै भए पनि सुने पश्चात यसमा चाहिँ हामीले हाम्रो महत्त्व यसमा चाहिँ हामी लाग्नुपर्छ र हामीले हाम्रो पहिचान र अस्तित्वलाई खोज्नुपर्छ भन्ने चाहिँ मलाई लागेको हो। 1-1.5 वर्ष चाहिँ भयो होला यो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा चाहिँ पाइला चाल्न थालेको।
ठिक छ। अब यो प्रवास सभाको कुरा गर्नुभयो यहाँले, प्रवास कुन ठाउँमा रहेर चाहिँ हुँदाखेरि चाहिँ तपाईँले चाहिँ यो कुरा बुझ्नुभयो?
हजुर, म प्रवास साउदी अरेबियामा बस्थेँ केही समय। आजभन्दा 1.5 वर्ष अगाडि मैले सुने र हाम्रो प्रवास सभा, साउदी प्रवास सभा पनि हामीले त्यहाँनिर चलाइराखेका थियौँ। त्यहाँको म सहसचिव भूमिका निभाइरहेको थिएँ र नेपाल आइसके पछाडि चाहिँ सामान्य स्तरबाट नै यहाँ पुगियो भनौँ। जे होस्।
तपाईँ अर्काको भूमिमा हुँदा पनि तपाईँ सङ्गठनको सचिव, सहसचिव या सचिव सर तपाईँ चाहिँ काम गर्नुभयो, तपाईँलाई डर लागेन?
हजुर हजुर, सहसचिव। हजुर, होइन, डर भन्दा पनि म त एउटा नितान्त अनपढ व्यक्ति, त्यसमा पनि साधारण व्यक्ति, न परिवारको कुनै व्यक्ति मेरो पार्टीगत तरिकाले हिँडेको पनि होइन र मैले परिवारबाट यो शिक्षा सिकेको पनि होइन। मलाई लाग्छ अब एउटा हाम्रो समाजमा अहिले जुन प्रकारको एउटा ब्राह्मणवादले हामीलाई थिचिराखेको छ, जसले हाम्रो भाषा, लिपि र हाम्रो अस्तित्व पहिचान नै मेटाइदिएको छ, जुन अहिले हामी एउटा खस भाषा प्रयोग गरिराखेका छौँ, हाम्रो चाहिँ एउटा पहिचान मगर भनेर चिनिए तापनि हाम्रो एउटा अस्तित्वभित्र लुकेको जुन भाषा र लिपि हामीलाई थाहा हुँदैन। त्यसकारण पनि मैले प्रवासमा रहेर पनि मैले सायद मैले केही पाउनको लागि र म माथिल्लो पोस्टमा जानको लागि हुन्थ्यो भने पछाडि मैले अर्कै प्रोसेस चल्थ्यो होला होइन। किनभने भावनामा देश बोक्नेहरू र भावनामा देशलाई माया गर्नेहरू नेपालभित्र भन्दा पनि बाहिर धेरै हुनुहुन्छ। म मात्र नभएर म जस्तो अधिकांश मूलवासी मङ्गोलहरू चाहिँ प्रवासमा थोरै खाएर थोरै आफूलाई चाहिँ आफ्नो 24 घन्टा भनौँ न निरन्तर ड्युटी गरेर पनि भावनामा देश बोक्नेहरू चाहिँ धेरै हुनुहुन्छ म जस्तो। र म के भन्न चाहन्छु भने अहिले हामीले नेपालमा जति पनि सङ्घर्ष गरेका छौँ यो त हाम्रो भौतिक सङ्घर्ष भयो र एउटा आफ्नो एउटा राष्ट्रवादी हामी एउटा पहिचानवादी भन्नुभन्दा एउटा समुदाय र एउटा सामुदायिक हिसाबले हिँड्नुभन्दा पनि हामी एउटा 80% हिन्दू मूलवासीहरू हाम्रो राष्ट्रको लागि लड्नुपर्छ र अगाडि बढ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। हामी देशमा हो या प्रवास विदेशमा हो, जहाँ भए तापनि हामीले चाहिँ एउटा हाम्रो मानसिकतामा हाम्रो यो राष्ट्रभूमि र हामीले चाहिँ हाम्रो देशको लागि गरिराखेको योगदान हो भन्ने कुरालाई नियन्त्रण लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ एउटा मगर समुदायको पनि हुनुहुँदो रहेछ।
हजुर।
यहाँले जो भाषाको कुरा पनि गर्नुभयो, पछिल्लो समयमा मूलवासी मङ्गोल पनि भन्नुभयो, तपाईँ मगर भन्नमा गर्व गर्नुहुन्छ कि मूलवासी भन्नमा गर्व गर्नुहुन्छ, मङ्गोल भन्नमा गर्व गर्नुहुन्छ? कारण के छ यसको?
त्यो त मेरो पहिचान, मेरो थर भनौँ, त्यो मेरो, म चाहिँ मगर हुँ। मैले मेरो पहिचान चाहिँ त्यहाँनिर खुलाउन चाहन्छु, तर वास्तवमा म मूलवासी मङ्गोल नै हो, मेरो वर्ण चाहिँ मङ्गोल हो।
ए, यसको मतलब तपाईँ मङ्गोल भन्न गर्व गर्नुहुन्छ।
हजुर हजुर हजुर, मङ्गोल भन्नुमा नै म गर्व गर्छु।
केन्द्रीय नेताज्यू, हामी अब अन्तिम अन्तिम आइसकेका छौँ।
हजुर।
यहाँले देश विदेशमा रहेका जो जति मूलवासी मङ्गोलहरू हुनुहुन्छ, यहाँहरूलाई तपाईँले चाहिँ आफ्नो के सन्देश दिन चाहनुहुन्छ? केही त्यस्तो सन्देश छ तपाईँ?
हजुर, म सन्देश के, म प्रवासमा रहनुहुने अधिकांश मूलवासी मङ्गोलहरूलाई म के भन्न चाहन्छु भने उहाँहरू जुन ढङ्गले प्रवासमा बस्नुभएको छ, यो मंगोल नेसनल अर्गनाइजेसन डा. गोपाल गुरुङ सङ्गठन अथवा मूलवासी मङ्गोलहरूको एउटा विशुद्ध सङ्गठन छ। यसलाई कम्युनिकेसनको माध्यमद्वारा धेरै मूलवासीहरूले अहिले थाहा पाइरहनु भएको छ र उहाँहरू निरन्तर यसैमा लागि पनि रहनु भएको छ र जसलाई चाहिँ थाहा छैन त्यहाँसम्म यो सन्देश पुर्याउन र जसले अभियान प्रवासमा चाहिँ अभियान चलाएर बस्नुहुन्छ उहाँहरूले चाहिँ यो सन्देशलाई र हामी मूलवासी मङ्गोलहरूको अस्तित्व र पहिचान अधिकार हामीले पाउनुपर्छ भन्ने अभियानलाई त्यहाँसम्म पुर्याउनुहुन्छ र प्रवासमा बसेर पनि जसले चाहिँ सङ्गठन र विभिन्न कार्यक्रमहरू र विभिन्न खालको त्यस्तो नेपालमा जहाँनिर आवश्यकता छ त्यहाँनिर परिपूर्ति गर्नुहुने सम्पूर्ण हाम्रो मूलवासी मङ्गोलहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र प्रवासमै बसेर पनि मैले अघि पनि भने आफ्नो भावनामा देश बोकेर हिँड्ने बौद्धिक व्यक्तिहरू र एउटा आफ्नो राष्ट्रको लागि, आफ्नो जन्मभूमिको लागि र आफ्नो मूलवासी हामी भूमिपुत्र हौँ भन्ने कुराहरूलाई एउटा आफ्नो मानसिकतामा कन्फिडेन्स तरिकाले राखेर अगाडि बढ्नेहरूलाई प्रवासमा बस्नुभन्दा नेपालमै आएर यो क्षेत्रमा सङ्घर्ष गर्नुहोस्। बरु हामी दुई छाक खाने ठाउँमा एक छाक मात्रै खाउँ, तर हाम्रो अस्तित्वलाई गुम्न दिनु हुँदैन। र हामी हजुर हजुर
अब तपाईँले कुरा गरिरहँदाखेरि अब बरु अब विदेशमा हुनेहरूलाई बरु स्वदेश आउनुहोस्, केही गरौँ भन्नुभयो।
हजुर
अब उहाँहरूको पनि मन त अब स्वदेश आउने होला।
हजुर
अब यसर्थ फेरि उहाँले हामीलाई काशी नेपालमा मात्र आएर काम गर भन्ने प्रकारको प्रश्न उहाँहरूले ठान्नु होला।
हजुर
अब उहाँहरूको कतिको अब एउटा एक छाक बिहान बेलुका के खाने भन्ने अब टाइपको एउटा सरकारले त्यस्तो वातावरण बनाएको छ।
हजुर
अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? जो कमाएर पनि धन सम्पत्ति पुगेर नै बस्नेहरूलाई त ठिक छ नेपाल आएर गर्नुहोस्, जो चाहिँ अब बिहान के खाउँ बेलुका के खाउँ अब त्यस्तो प्रकारको परिवार बनाइएको छ जो सरकारद्वारा, अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले अब एउटा सङ्गठन हो, उहाँलाई हामी मूलवासी हौँ र हाम्रो अस्तित्व र पहिचान जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने कुराको चाहिँ उहाँहरूलाई चाहिँ एउटा त्यस्तो खालको भावनामा उत्प्रेरित आउनु पर्यो। र अर्को कुरा के छ भने पछाडि जसलाई पुगेर पनि प्रवासमा बस्नुभएको छ उहाँहरूले भौतिक एउटा सहयोग नगरे पनि मङ्गोल हाम्रो मूलवासी सङ्गठनलाई होइन, मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई उहाँले भावना मार्फत, जुन आर्थिक मार्फत, जुन उहाँको बौद्धिक मार्फत भएको हाम्रो सङ्गठनलाई जुन सहयोग छ त्यसको लागि उहाँलाई धन्यवाद। र अर्को कुरा रह्यो जसलाई चाहिँ आफ्नो घरको परिस्थितिले बाध्यताले चाहिँ उहाँ जानुभएको भन्ने कुराहरूलाई उहाँ जानुभएको छ र हामीलाई त्यहाँसम्म जान बाध्य बनाउने पनि यही हाम्रो शोषकहरू हो नि होइन, हामी त शोषित हौँ नि। र हामीलाई जसले त्यहाँ जान बाध्य बनायो, जसले कुनै रहरले गएका छन् त कुनै बाध्यतापूर्वक गएका छन्, हामीले चाहिँ उहाँहरू प्रवासमा रहेर पनि आफ्नो परिवारलाई चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो, ताकि उहाँहरूले आज जुन यो एउटा विकृति खेपिराख्नु भएको छ, जुन दुःख झेलिराख्नु भएको छ, जसले भावनामा देशलाई बोकेर पनि एउटा भौतिक सहयोग गर्न सक्नु भएको छैन, जुन हामी नेपालकै भूमिपुत्र भए तापनि एउटा आदिवासी र जनजाति भएर त्यस्तो खालको एउटा भिल्ला भिरिएर पनि भिडेका छौँ र पनि अहिले हामी प्रवासमा दुःख गर्दैछौँ भने पछाडि उहाँको मानसिकतामा त उहाँलाई थाहा भइसकेको छ कि हामी यो देशका मूलवासी हौँ, तर पनि हामीले शासकहरूबाट शोषित भइराखेका छौँ। त्यो कारणले उहाँ प्रवासमै भए तापनि आफ्नो परिवार र समाजलाई कन्भिन्स गर्न सक्नु पर्यो र भोलिको उहाँको भावी पुस्ताहरूले यो कुरा स्पष्ट थाहा पाओस् कि हामी प्रवासमा कमाएर होइन नेपालमा शासक बनेर खान सकौँ भन्ने खालको एउटा कन्भिन्सता चाहिँ उहाँले आफ्नो परिवारमा दिनुभएको होस् भन्न चाहन्छु।
ठिक छ। अनि तपाईँले जो कुरो गरिरहँदाखेरि अहिले मूलवासी मङ्गोलको कुरा गर्नुभयो, सायद मलाई लाग्छ हिजो सायद मूलवासी मङ्गोल नथाहा पाउँदाखेरि जनजाति आदिवासी भनेर खुसी हुनुहुन्थ्यो होला तपाईँ।
हजुर।
अब त्यस्तो जो व्यक्तिले आजसम्म मूलवासी मङ्गोलको सन्देश सुनेको छैन, अब उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई मैले सन्देश मात्र नभएर त स्वयं भौतिक सहयोग र निरन्तर अभियानमा म आफै पनि खटिरहेको छु। र एउटा कुरा इन्टरनेटको माध्यमद्वारा धेरै व्यक्तिहरूले यो विषयमा थाहा पाइसके तापनि यसको फुल फर्म के हो त, आखिर डाक्टर गोपाल गुरुङ त भन्छन् तर डाक्टर गोपाल गुरुङको विधान चाहिँ के हो, उहाँको नीति सिद्धान्त के हो भनेर कतिपय व्यक्तिहरू कन्फ्युज पनि हुनुहुन्छ होला। त्यस्तो ठाउँमा म लगायत अहिले जुन हामीलाई हाम्रो वर्ण मङ्गोल हो, हामी यो देशको शासक हुनुपर्छ, शोषित होइन भन्ने कुराहरू जसले चाहिँ हामीलाई पूर्ण रूपमा हामी को हौँ भनेर चिनिसक्नु भएको छ, त्यस्तो अधिकांश व्यक्तिहरू जुनसुकै आफ्नो जीवनमा जस्तोसुकै दुःखहरू झेलेर भए पनि त्यो उहाँहरू जहाँसम्म बुझकार हुनुहुन्न, जहाँको व्यक्तिहरू अन्जान हुनुहुन्छ त्यहाँसम्म हामी स्वयं गएर चाहिँ उहाँहरूलाई बिउजाउनुपर्छ भन्ने मान्यता चाहिँ मैले राख्दछु।
जस्तो हजुरले जो हिजो खुसी एउटा अनुभव गर्नुहुन्थ्यो जनजाति आदिवासी भनेर जो चाहिँ मङ्गोलको कुरा नसुन्दा पछि आएर पो तपाईँ परिवर्तन हुनुभयो र तपाईँ पनि आफू जस्तै भएका व्यक्तिलाई परिवर्तन गर्न चाहनुहुन्छ।
हजुर। हजुर।
यसको अभियानमा हजुर कहाँ कहाँ पुग्नु भएको छ? थोरै दिनु ठाउँहरू कहाँ कहाँ छ या धेरै ठाउँ छ?
यो जनजातिको यो मूलवासीको अभियानमा चाहिँ म प्रायःजसो काठमाडौँतिर अनि रूपन्देही लगायत अन्य अन्य जिल्लाहरूमा पनि भनौँ, सुर्खेत, दाङ, रोल्पा, सुनसरीतिर।
होइन, मूलवासी मङ्गोलको अभियानमा कुन कुन ठाउँमा पुग्नुभयो? ठिक छ, एकदमै यहाँले समय दिनुभयो र जुन हाम्रो निम्तो स्वीकारेर यहाँले चाहिँ सिटिभीमा आएर आफ्नो भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर, स्वागतम छ हजुरलाई पनि।
हुन्छ, उहाँ हुनुहुन्थ्यो मंगोल नेसनल अर्गनाइजेसन डा. गोपाल गुरुङका केन्द्रीय सदस्य बिमला पुन मगर। सिटिभी हेर्दै गर्नुहोला, धन्यवाद।